Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
कतिपय मान्छेका पीडा र बाध्यता हाम्रो कल्पनाको सीमाभन्दा परसम्म हुने रहेछ। यो घरमा बस्ने अञ्जना थापा मगरको दुःख शब्दले व्यक्त गर्न सक्ने खालको छैन। अचानक आइपरेको अकल्पनीय र असहनीय पीडाले उनलाई परिवारसँग टाढा बनाएको छ। जेनतेन दुःख सुख चलेको यो परिवारको खुसीमा ग्रहण लागेको छ। अञ्जना यति अभागी रहेछिन् कि बहराइनमा काम गर्न गएका श्रीमान हरिबहादुर थापा मगरको अन्तिम दर्शन गर्न समेत पाइनन्। गरून् पनि कसरी अनि मनलाई सम्झाउन् पनि कसरी? एउटा झोलामा हालेर बाकसमा ल्याइएको धमिरा लागेको हाडखोरलाई आफ्नो श्रीमानको लास मानुन् पनि कसरी?
अहिले हामी गोर्खा जिल्लाको अलिक विकट क्षेत्रमा आएका छौँ, खाप्दी भन्ज्याङमा। यहाँ केही समय चाहिँ एउटा परिवार, भरिपूर्ण परिवार बस्थ्यो, तर दैवको लीला अहिले त्यो परिवार पूर्ण छैन। बहराइनमा कार्यरत हरिबहादुर थापा मगरको मृत्युले यो परिवार टुटेको छ। के भएको थियो हरिबहादुरजीलाई?
केही नै भएको थिएन।
जस्तो केही भएको थिएन, तर उहाँको सरकारी तथ्याङ्क अनुसार आत्महत्या भनिएको छ। त्यस्तो केही समस्या थियो र?
आत्मा थिएन, त्यस्तो केही पनि थिएन सर। घर आउने भनेर अब तयारीमा हुनुहुन्थ्यो कि घर आउने भनेर 20 तारिकको थियो, जनवरीको 2 तारिकबाट बिम हुनुभएको हो।
त्यस्तो निराशाको केही कुरा गर्नुहुन्न थियो
त्यस्तो अब मेरो भिसा क्यान्सल गरिदिनु लागेको छ, यो नम्बरमा फोन गरेर मेरो बुढालाई नेपाल पठाऊ भन है भन्नुभएको थियो कि, त्यो भन्नुभएको थियो।
है?
अनि त्यहाँबाट अहिले दिन त्यसो भन्नुभयो, अनि 2 तारिकबाट हराउनु।
अनि तपाईँले कहिले सुन्नुभयो त उहाँले फेरि आत्महत्या गर्नुभयो भनेर?
हामीलाई यो कार्तिकको 28 गते आयो खबर।
कसले भनिदियो तपाईँलाई?
उहीँ के अरे अब उहीँबाट आयो, एनसीबाटै खबर आयो हामीलाई आउन चाहिँ। अब पहिला चाहिँ अब हराउनु भयो, यहाँ कम्पनीमा हुनुहुन्न, तपाईँको श्रीमान कता जानुभयो भन्नुभयो उहाँहरूले। अनि हाम्रो कम्पनी अब घर आउने भनेर अनि कहाँ जानुहुन्छ त, कम्पनी जान्छु भने मान्छे कहाँ जानुभयो त भने क्या मैले यहाँबाट तपाईँको अब मान्छे अब यसरी हराउनु भयो, अब हामीले खोजिराखेका छौँ, हामीले खोज्दाखेरि भेट्टाएन भन्नुभयो। अनि पछि लास्टमा अब हामीले यहाँबाट फोन गऱ्यौँ, अब भेट्टाएकै छैन भनिरहनु भयो, हामी खोजिराखेका छौँ भन्नुभयो उहाँ कम्पनीले नि।
कति दिनसम्म?
अब जनवरी 20 गते पुसको 17 गते भनौँ यहाँको भनौँ न, पुसको 17 गतेबाट गर्दाखेरि अब कार्तिकको 28 गते यसरी फेला पऱ्यो भनेर पुसबाट हरायो, कार्तिकमा एक धन्दै एक वर्ष क्या सर।
एक वर्ष हराउनु भयो।
एक वर्षै हराउनु भयो कि धन्दै। अब कार्तिकमा खबर आयो, पुसले एक वर्ष हुन्थ्यो, अनि कार्तिकमा खबर यसरी के अरे मृत फेला पऱ्यो भनेर हामीलाई खबर आयो क्या सर।
त्यो एक वर्षपछि मृत फेला पर्यो भनेर आयो।
हजुर, त्यही आयो कम्पनी। अब
त्यो बेला तपाईँसँग पनि सम्पर्क केही थिएन?
थिएन हामीले अब कम्पनीमा
त्यो 9-10 महिना 11 महिनाको अवधिमा
फोनै अब हामीले फोन गर्दाखेरि खोजीकारी गरेर भेट्टा छैन मात्रै भन्यो कि। अनि पछि लास्टमा कम्पनीले फोनै उठाउनु छोड्यो कि।
है
फोनै उठाउनु छोड्यो।
तपाईँलाई उहाँले मलाई पठाइदेऊ चाँडै भनेर भन भनेर भन्नुभयो, त्यो नै अन्तिम कुरा थियो।
त्यही अब छिटो पठाइदिनु भन है, म के अरे यो नम्बरमा फोन गरेर भन्नुभयो। अनि मैले फोन गर्दाखेरि उहाँहरूको फोन लागेन कि। अनि मैले बुढो फोन लागेन भने मैले, अब यसरी फोन गर्दाखेरि फोन लागेन, उठाएन, छोडिदियो। उनीहरू आज नयाँ वर्षको दिन छ, खाएर बस्नुभयो होला, भोलि गर भन्नुभयो। अनि भोलिपल्ट बिहान फोन गर्दाखेरि तपाईँ कहाँ हो त नि, म अफिस जाँदैछु, राखिदेऊ, म भोलि म बेलुका आएर फोन गर्छु भनेर मान्छे त्यहाँबाट बिम हुनुभएको, त्यहाँबाट गायब भयो कि।
त्योपछि गायब भन्ने खोज्यो।
आफूसँग मिठा कुरा गरेको भोलिपल्टै हरिबहादुर हराए भनेर रोजगारदाताले भन्दैमा अञ्जनाले कसरी पत्याउने? अनि बहराइनमा हराएको झण्डै 10 महिनापछि हरिबहादुरको लास आत्महत्या गरेको अवस्थामा भेटियो भनेर उनलाई सुनाइयो। अनि माघ 2 गते झोलामा आएको धमिरा लागेको हाडखोरलाई आफ्नो पतिको लास भनेर कसरी स्वीकार गर्ने? अञ्जनाले अहिलेसम्म यो कुरा स्वीकार गर्न सकेकी छैनन्।
तपाईँलाई के लाग्छ, गायब हुनुभएको हो उहाँ आफै?
आफैले त होइन सर, उनीहरूकै उसले गर्दाखेरि हो कि कम्पनीकै ऊ हो कि जस्तो लाग्यो मलाई चाहिँ सर। अब कम्पनी जान्छु भने मान्छे कहाँ जानुहुन्छ त, काम गर्न गएको मान्छे होइन,
झगडा भयो कि कोहीसँग कम्पनीमा?
खोइ छैन भन्छ सर।
खाब्दी भन्ज्याङसम्म हरिबहादुरको हाडखोर आइपुग्दा समेत राज्य बेखबर झैँ बन्यो। न अनुसन्धान भयो न त राज्यले पहल नै गर्यो। जबकि अञ्जना हरिबहादुरको हत्या भएकै हो भन्ने कुरामा दृढ छिन्, तर अनुसन्धानका लागि गुहार माग्ने ढोका कतै देखेकी छैनन्।
अनि अनुसन्धान भयो उता, केही अनुसन्धान गर्यो,
सोद्धाखेरि गर्दा खोइ अब के गर्यो थाहा भएन सर,
के भयो? यहाँको परराष्ट्र मन्त्रालय, यहाँ सरकारले केही बताउँदैन?
केही नै बताएन सर। अब हामीले उ गर्दाखेरि अब केही नै भन्नु भएन,
एउटा व्यक्ति लगभग झन्डै एक वर्ष अथवा 10 महिना गायब हुन्छ, त्यो पनि बराइन्छ त्यसमा, र खबर आउँछ आत्महत्या गरे भनेर। यसमा धेरै शङ्का लुकेका छन्। राज्य कमजोर हुँदाखेरि हामीले कूटनीतिक पहल गर्न सकेनौँ। एउटा हत्यालाई आत्महत्या स्वीकार्न बाध्य भयो कि त्यस्तो हामीलाई लाग्दैछ। यहाँलाई पनि त्यस्तो लागिरहेछ
गरिदिनु भयो उहाँहरूले गरिदिनु भयो होला भन्ने आश छ।
भने त कसैले गर्दै पनि हत्या त हत्या हो नि, होइन?
गरे हत्या गरे उनीहरूले गरे हो, आफूले गरे चाहिँ होइन सर, उहाँहरूले के गरिदिनु आत्महत्या चाहिँ गरे हो सर।
आत्महत्या होइन, हत्या त है। तपाईँलाई विश्वास छ, तर गुहार्ने ठाउँ कहीँ छैन।
अब हाम्रो मान्छे छैन सर, विदेशको ठाउँमा होइन सर,
नेपालीको त कहीँ पनि कोही हुँदैन रहेछ है।
कोही पनि हुँदैन रहेछ सर। अब के गर्नु त्यस्तै,
अनि त्यो 10 महिना के गरेर बिताउनु भयो तपाईँले, कसरी कटाउनु भयो?
अब के गर्ने सर, फोन गऱ्यो फोन लाग्दैन भन्छ, अब फोन लाग्यो होइन, अब कम्पनीमा फोन गऱ्यो फोन उठाउँदैन, अब त्यस्तै
पीडैमै बित्यो, ननिदाएर बित्यो। अनि उहाँको लास नेपाल ल्यायो त पछि?
लिएर आउनुभयो सर, केही पनि थिएन कि सर ल्याउँदा, त्यही मात्रै पोको मात्रै थियो, केही पनि थिएन, केही पनि थिएन सर।
मान्छे सग्लो मान्छे थिएन, एउटा पोको आयो त्यति,
त्यही बाकसमा त्यही पोको दियो।
त्यो बाकसमा झोलामा हालेर
अब त्यही बाकसमा आएको थियो कि अरे, मैले त्यो हेर्न सकिनँ सर,
अरूले हेर्दाखेरि त्यही भन्नुभयो,
केही पनि थिएन भन्थ्यो, धमिरा गोला जस्तो थियो,
धमिरा लाग्यो।
त्यस्तो थियो भन्थ्यो कि अरे। अब हामीले चाहिँ देखेन,
कति पीडा, कति दुःख एउटा मान्छेलाई।
पीडा छ सर, के गर्नु,
राज्यले चाहेको भए त चाँडै खोज्न सक्थ्यो होला नि।
खै हामीले फोन गर्दा
जिउँदो मर्या जे भए पनि सग्लो त आउँथ्यो नि मान्छे।
आउँथ्यो नि।
मर्या भए सग्लो लास आउँथ्यो, जिउँदो भए मान्छे जिउँदै आउँथ्यो। यति हुँदा पनि राज्यले अञ्जना थापा मगरलाई दिएको राहत भनेको जम्मा 25,000 रुपियाँ, श्रम स्वीकृति सकियो भनेर। त्यो श्रम स्वीकृति उहाँ पत्ता लगायो भन्ने बेलामा सकिया हो कि त्योभन्दा अगाडि नै सकिएको हो?
अब त्यो हराएकै उबाट भए चाहिँ आउँथ्यो रहेछ, त्योबाट कि पछि अब डेट अब एक वर्षकै उयो हालिदियो नि त,
त्यो बेला त उहाँ गायब हुनुहुन्थ्यो होइन?
गायब हुनुहुन्थ्यो।
त अब यसरी फेला पार्यो भनेर गर्दाखेरि अब डेट सकिसक्यो, आउँदैन, छैन केही पनि।
एउटा बाकसमा पोका आयो, त्यही पोकालाई श्रीमान मान्नु पर्यो, अन्त्येष्टि गर्नु पर्यो। अनि राज्यले 25,000 रुपियाँ थमाइदियो काजक्रिया गर्न। जबकि समयमै पत्ता लगाउन सकिएको भए, कूटनीतिक पहल गर्न सकेको भए उहाँको बिमाको पूर्ण रकम आउन सक्थ्यो हरिबहादुर थापा मगरको। यस्ता कुराले पनि पीडा हुन्छ नि, मान्छे जाने मान्छे त गइहाल्यो होइन, तर आउनुपर्ने पैसा पनि आएन। कम्पनीहरूले दिनुपर्ने पैसा दिए त
कम्पनीले त कति त्यही 1,50,000 हालिदियो, त्यति हो सर, त्यति त्यति हो।
त्यति हो, सरकारले 25,000। विदेशमा जाँदा तपाईँको श्रीमानको भाउ जम्मा 1,75,000 सकिएर आउँदा।
त्यति, हजुर, त्यति चाहिँ हालिदिएको थियो, त्यति हो। त्यहाँबाट फोन नै उठाउनुहुन्न हामीहरूको, खाता नम्बर पठाइदिने, खाता नम्बर पठाइदिनु।
तपाईँले काहीँ निवेदन दिनुभएको छ मेरो श्रीमानको मृत्युको अनुसन्धान गरिदेऊ भनेर?
मैले देखाइनँ सर।
छैन है।
अन्त गरिरहेको
जसले जे भन्यो त्यो पत्याउनु भयो, सहर्ष स्वीकार्नुभयो, मेरो नियति यही हो, अब के गर्न सक्छु र भन्ने जस्तो लागेर स्वीकार्नुभयो।
अब के अन्त सर, अब आफ्नो कोही नभएपछि पीडितै हो अब।
तपाईँको यो ठाउँबाट त दुई दुईवटा प्रधानमन्त्री बनेका छन्, त्यस्तै उप प्रधानमन्त्री बनेका छन्, उहाँहरूसँग पहुँच छैन?
छैन सर, हामीलाई केही थाहा पनि छैन सर। अब वडा अध्यक्षहरूलाई भन्दाखेरि उहाँहरूले पनि फोन त अब गरिरहनु भयो, पहल गरिरहनु भएको थियो वडा अध्यक्षहरूले। अब खोजी कार्य गरिराखेको भेट्टा छैन मात्रै भन्नुभयो भन्नुभएको थियो।
सायद तपाईँलाई जुन घटना तपाईँलाई पीडा भइरहेको थियो त्यो बेला त यो देशमा तपाईँकै गोर्खा जिल्लाको एकजना व्यक्ति जो सांसद हुनुहुन्थ्यो, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ गुहार्न जानु भएन? मेरो श्रीमानलाई खोज्नु पर्यो, के भयो कसो भयो अनुसन्धान गराउनु पर्यो भन्न कसैले यहाँ पहल गरेन?
उहाँले गरेन, कसले गर्नु गरेन सर,
सही कसैले गरेन?
कसैले पनि गरेन सर।
श्रम स्वीकृति कायम रहेको बेला गायब भएका हरिबहादुरलाई मृत घोषणा गर्दा श्रम स्वीकृतिको म्याद सकिएको थियो, जसले गर्दा बीमा बापत पाउन सक्ने रकमबाट अञ्जनालाई वञ्चित गरियो। सरकारले काजक्रियाका लागि भनेर 25,000 रुपैयाँ थमाउँदै अञ्जनाको पीडामा नुनचुक दल्ने काम गर्यो।
2 वर्षमा आउनु जाने गर्नुहुन्थ्यो।
जम्मा कति वर्ष बस्नुभयो विदेश?
विदेश त अब एकपल्ट अब 2 वर्षमा आउनुभयो बाबा बितेर, अनि बाबा बितेर आएर अनि जानुभएको 2 वर्षमा घर आउनु, त्यहाँ त अब 5 वर्ष
भने 4 वर्ष चाहन्छु बस्नुभयो, अर्को 1 वर्ष हराउनु भयो।
आएर 5 वर्षै भनौँ न, अब हरायो, 1 वर्षै हरायो नि, 2 वर्षमा आउनु जाने।
अनि त्यो बिचमा केही जोड्न सक्नुभयो?
के जोड्ने सर, यही अलि सानोतिनो
घर बार जग्गा जमिन
यही घर अलि गऱ्यो त्यति।
यसलाई मर्मत गर्ने,
ए त्यो पनि रातमा रात आएको थियो अलिअलि,
भूकम्पपछिको राहत
केही पनि छैन सर, हामी त उही हो नि, केही आउनु बाटो छैन।
है,
रुख पाखा त अब पहिल्यैदेखिको
फल्छ केही।
ए मकैहरू त्यो 10-12
अनि खानालाई कसरी जो हुन्छ त?
अब के गर्नु सर, अब आउँदाखेरि वहीँ पुऱ्याइरहनु भएको थियो।
राम्रै पैसा पठाउनुहुन्थ्यो
जे भयो नि अब खानालाई अलिअलि पुगेको थियो बच्चाहरू
छोराछोरी पढाउनु।
त्यसै।
छोरछोरी काठमाडौँमा बस्छन्, पढ्थे,
काठमाडौँ त पढ्थेन, यहीँ पढ्थेँ, यहीँ सहिदमा पढ्थेँ कुरा।
हरिबहादुरको मृत्युपछि रोजगारदाताले उपलब्ध गराएको 1.5 लाख रुपैयाँ उनले ऋण तिरिन्। अबका दिनमा झेल्नुपर्ने अभावहरू कसरी पूरा गर्ने अञ्जना सोचमग्न छिन्।
के गर्ने अब आउनु बाटो छैन सर, खानाको लागि पनि अब
खुवाइदिने मान्छे कोही चाहियो है।
हजुर आफ्नो बाटो टुटेपछि अब के गर्छ।
जब एउटा व्यक्ति सकिन्छ त्योपछि उसका सपना मात्र होइन, परिवारका सपना पनि छिन्न भिन्न हुन्छन्। तर यो कथा अझ पीडादायी छ। कतिको त विदेशमा सकिँदाखेरि पनि 8-10 लाख रुपियाँ बिमा पाउँछन्, तर यो परिवारले जम्मा 25,000 पायो। अनि त्यहाँको कम्पनीमा काम गरेको बाँकी रकम भनेर 1 लाख चान्चुन पायो। जिन्दगी चल्दैन, यसरी जिन्दगी चल्दैन। ऋणहरू छ तपाईँको?
ऋण अब थियो अलिअलि छ, अब उहाँले गएर अहिले चाहिँ छैन।
छ है हजुर?
अब तिरेको छ भनेर अब त्यो पैसा आएको थियो त्यही तिर्यो, त्यही छैन ऋण चाहिँ।
हजुर,
अब खानालाई
ऋण चाहिँ छैन। अब खानलाई गाह्रो छ।
खानालाई गाह्रो छ।
पैसा भए छोरछोरीलाई अझ पढाउनुहुन्थ्यो,
थियो सर, अब मन त थियो, अब के गर्नु, अब छैन आउने बाटो, बच्चाहरू पढाउने बेला भएको छैन।
छैन है।
हजुर, गाह्रो
दुई छाक खुवाउन पनि आफन्तको घरमा राख्नु परेछ।
परिरहेको छ, के गर्ने
के गर्नुहुन्छ अब? छोरालाई नै विदेशै पठाउनुहुन्छ
सर। पाएसम्म नेपालै आउँछु भने अब
है, नेपालमै काम गर्छु, उसलाई विदेशप्रति मोहभङ्ग भयो,
विदेशी नेपालमै पाएसम्म नेपालमै आउँछु भने सर। अब पाइँदैन, अब विदेशमा नपठाउने सर।
नपठाउने, यस्तो तोड पर्छ होइन जिन्दगी।
बाबाको त त्यस्तै भयो।
तपाईँको परिवारबाट अरू त विदेश गएको थिएन।
छैन,
तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले बाँच्नको लागि, खानको लागि?
बोर्डिङमा काम गर्छु सर।
हजुर, त्यसले खानासम्म पुगेको छ।
हजुर, 8-9 हजार हुन्छ त्यो।
छोरछोरीको केही आवश्यकता पुरा गर्न सकिएको छैन।
सकिँदैन सर।
छोरछोरी पनि काम पायो भने काम गर्छु भनेको छ काठमाडौँमा।
हजुर,
अभावकै कारण यो चुलोमा पाक्ने खाना आफ्ना मुटुभन्दा प्यारा दुई सन्तानलाई सँगै राखेर खुवाउन समेत सकेकी छैनन्। आफ्ना व्यथा सन्तानसँग बाँड्न सकेकी छैनन्। उनलाई चिन्ता छ अब कसरी घर चलाउने, कसरी सन्तानलाई शिक्षा दिने, बुढी सासूलाई कसरी स्याहार्ने। यही चिन्ताले अञ्जनालाई सधैँ सताउँछ। अहिले त श्रीमानको रहस्यमय मृत्युभन्दा पनि सन्तानसँग टाढिनु परेकोमा उनको मन कटक्क हुन्छ।
धेरै सपना टुटेका छन्, एउटा श्रीमतीको, एउटा छोराको, एउटा छोरीको, अनि आमाको पनि।
बुढी आमा हुनुहुन्छ, सधैँ रोइरहनुहुन्छ।
यो परिवार अब रित्तिएको छ, गर्ने हातहरू छैन। जसले सपना देखेर विदेश गयो ऊ नफर्किने भएको छ, अथवा फर्कियो कफनमा फर्कियो, झोलामा प्याक भएर। अञ्जनाजीले त मुख शुद्धै हेर्न सक्नु भएन, मुखै कहाँ थियो र हेर्नु होइन।
हजुर, थियो के थियो,
अञ्जनाको जिन्दगीमा अहिले दुःखको पहाड उभिएको छ। हुन त नजिकैको विद्यालयले अञ्जनालाई जागिर दिएको छ, तर तलब बापत महिनामा पाउने केही हजार रुपैयाँले उनको घर चल्न सक्दैन। दुई छाक खुवाउन नसक्दा सन्तानलाई काठमाडौँमा आफन्त कहाँ राख्नु परेको छ। सन्तानको वियोग सहेकी कान नसुन्ने सासूको रेखदेख गर्नु परेको छ।
एकचोटि श्रीमानलाई अन्तिम पटक हेर्न पनि पाउनु भएन
हेर्नै सकिनँ सर मैले। अब केही पनि छैन, के
है, न मुख देखिन्छ न के देखिन्छ, त्यो झोला देखेर के हेर्छ।
केही छैन,
अनि उहाँका सामानहरू पनि आएका थिए, केही आएन है।
केही पनि आएन सर। केही नागरिकताहरू पनि उहीँ छ, केही पनि आएन।
तपाईँहरूले के सल्लाह गरेर उहाँ जानुभएको थियो विदेश?
छोरीकै लागि यो लागि अब आफ्नो अब केही थिएन नि त सर, पहिला दुःख पाउने भने अनि अलिअलि अब गएर बच्चाहरू पढाउनु पऱ्यो गर्नु पऱ्यो भनेर जानुभयो।
है, दुईजना बुढाबुढी सल्लाह गरेर गएको।
सल्लाह गरेर जानुभयो, बच्चाहरूको लागि पनि जानुभयो कि।
अनि लाग्दै थियो अब जिन्दगी एउटा राम्रो हुन्छ कि हुन्छ कि जस्तो सम्भावना देखिराखेको थियो।
अब चाहिँ राम्रो हुन्छ होला भन्ने सोच थियो सर। अब दैवले सबै
वज्रपात गर्यो।
गर्यो सर।
अब बाँकी जिन्दगी कसरी चलाउँछु जस्तो लाग्छ यहाँलाई?
खै सर अब कसरी चल्छ?
त्यो स्कुलको 8-9 हजारको तलबले त जिन्दगी चल्दैन।
चल्दैन सर, अब के गर्ने त सर, बाँच्नलाई त पऱ्यो।
के इलम आउँछ?
अब यसलाई के आउँछ र सर?
यस्ता स्थानीय तह छन्, पालिका छन्, उनीहरूले सिपमूलक तालिम दिन्छन्, त्यो सिकेर केही गर्न सक्छु भन्ने आँट पनि त होला नि तपाईँमा, छैन?
छन त छ नि, अब के गर्ने सर, अब आउँदैन सिकेर के
सिकाइदिन्छन् नि स्थानीय तहले, अब भन्छन् है, अब त्यो के गर्छन् यहाँकोले थाहा छैन, तर धेरैले हामी सिपमूलक तालिम दिन्छौँ एकल महिलाहरूलाई
यहाँ चाहिँ छैन सर।
छैन है। कतै सरकारले त्यो व्यवस्था गर्दैन सिक्नुहुन्छ तपाईँ?
त्यो सिक्थेँ, त्यो सिकेर गर्थेँ, सरकारले गर्थ्यो भने
यहाँ त एउटा लुगा सिलाए पनि त अलिकति बाँच्ने आधार बन्छ नि, होइन?
हुन्थ्यो। गाउँघरमा के हुन्छ र सर, केही थिएन।
हुन पनि मात्र 41 वर्षका हरिबहादुरको रहस्यमय मृत्युसँगै अञ्जनाको परिवारका सपनाहरू छिन्न भिन्न भएका छन्। भोलि कसरी बाँच्ने भन्ने चिन्ताले सताएको छ। सन्तानको वियोगले नै हरिबहादुरकी आमा कसैसँग बोल्न मन गर्दिनन्। बस मनलाई शान्त बनाउन घरका छेउका पाखाहरूमा यताउति गरिरहन्छिन्।
तपाईँलाई अब यो गाउँ नै बिरानो बिरानो जस्तो लाग्छ होला।
लाग्यो नि सर, अब आफ्नो मान्छे नभएपछि
तपाईँकै मनमा कहिलेकाहीँ म पनि विदेश जाउँ कि जस्तो त आउँदैन?
त्यो त लाग्दैन सर मलाई।
लाग्दैन है?
अब एउटा गएको त त्यस्तो भयो, अब के भन्न जाने जस्तो लाग्छ सर।
ए, त्यो विदेश भनेको जाने ठाउँ होइन जस्तो लाग्यो है?
हजुर
त्यहाँ मन नभएका मान्छेहरू बस्छन् जस्तो लाग्यो तपाईँलाई?
त्यस्तै रहेछ सर। अब त्यस्तो चाल पायो भए त म पठाउँदिनँ नि त बुढोलाई, घरमै राख्थेँ दुःख सुख गरेर, जस्तो चाहिँ हुन्थ्यो त्यस्तै खान्थ्यौँ बस्थ्यौँ यहाँ।
त्योभन्दा अगाडि रुखो सुखो खान सक्ने त अवस्था थियो होला विदेश जाने बेलाभन्दा अगाडि
थिएन, त्यही कमजोरी भएर जानुभयो, ऋण गरेरै जानुभयो।
है?
अब विदेश गयो भने अलि हुन्छ कि भनेरै जानुभएको, आफ्नो परिवार सुखसित पाल्छु कि
भगवान्ले दुखीलाई झन् दुःख दिन्छ भन्छन् है।
हो रहेछ सर, त्यस्तै लाग्छ।
तपाईँको पीडा सितिमिति कसैले बुझ्न सक्दैन।
सक्दैन सर, भनेर नि के हुने रहेछ र सर,
यस्तो पीडा है कसलाई सुनाएर त के हुन्छ र पीडा होइन।
आफ्नो मनको व्यथा आफूलाई छ।
उहाँ त यतिसम्म पीडित हुनुहुन्छ, अरूको त बिमाको केही रकम आउँछ बाकसमा श्रीमान आउँदा पनि, तर उहाँको हातमा राज्यले 25,000 रुपियाँ राखिदियो सद्गत गर्न। अनि उहाँ जहाँ काम गर्नुहुन्थ्यो हरिबहादुरजी, त्यो कम्पनीले काम गरेको बाँकी पैसा भनेर 1-1.5 लाख रुपियाँ हातमा राखिदियो। त्यतिले के गर्ने, उहाँले आफ्नो ऋण तिर्नुभएछ। श्रीमान विदेश जाँदाखेरि लिएको ऋण जति बाँकी थियो त्यति तिर्नुभएछ। त्योपछि अब जिन्दगी जिउने उहाँसँग आधार छैन। त्यसैले आफ्ना दुईटा सन्तानलाई खानाको जो गर्न मात्र भए पनि काठमाडौँ पठाउनु भएको छ आफन्तका। उहाँलाई यति पनि छैन कि उहाँको अवस्था यहीँ राखेर, आफूसँगै राखेर, आफ्नो नजिक राखेर म दुई छाक खुवाउन सक्छु भन्ने अहिले आधार छैन। योभन्दा मान्छेले कति पीडा बिहोर्ने, कति दुःख बिहोर्ने। अनि यहाँहरूको जहिलेदेखि विवाह भयो त्यो बेलादेखिको जिन्दगी त्यो दुःखै दुःख दुःखै दुःख हुन्थ्यो कि कतै कहिलेकाहीँ सुख पनि थियो
सर, दुःखैमै गयो हाम्रो जिन्दगी थिएन सर।
है। अनि केही नदेखेपछि विदेश देखियो,
हजुर
तर विदेशले भएका जति सबै खाइदियो।
हजुर
केही बाँकी राखेन जिन्दगीमा?
केही छैन।
तपाईँलाई लाग्छ एकचोटि तपाईँको श्रीमानको बारेमा नेपालको सरकारले पहल गरेर अनुसन्धान हुनुपर्छ, वास्तविकता के भएर रहेछ भनेर तपाईँलाई जानकारी दिनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, लाग्थ्यो। अब सरकारले त्यस्तो गरिदिए त हुन्थ्यो
है। न्याय त आखिर मरेको मान्छेले पनि पाउनु पर्यो नि त,
त्यो त न्याय चाहिँ पाउनै पर्छ सर।
होइन?
सर
न्याय भने जिउँदोको लागि मात्र होइन, मरेकोको लागि पनि हो नि त, होइन?
हामीलाई लाग्यो एउटा व्यक्तिको अन्त्यसँगै एउटी आमा, पत्नी र आफ्नै खुट्टामा उभिने उमेर नभएका सन्तानहरूको सपना पनि अन्त्येष्टि हुँदो रहेछ। अञ्जनाको जिन्दगी पनि भर्खरै निभेको यो चुल्हो जस्तै बनेको छ। दुःखको अकल्पनीय ज्वालाले उनको जिन्दगीलाई खरानी बनाएको छ।
नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताकोमा आज हामीले सुन्यौँ गोर्खा जिल्लाका हरिबहादुर थापाले बहराइनमा भोग्नु परेको नियति। उहाँ झन्डै 10 महिना गायब हुँदा परिवारले भोग्नु परेका पीडा अनि उहाँले आत्महत्या गर्नुभयो भनेर बहराइनबाट समाचार आउँदा त्यसलाई नै स्वीकार्नु परेको परिवारको बाध्यता पनि। यसमा राज्यले कुनै जिम्मेवारी लिएर यो कुरालाई अनुसन्धान गरेर यो हत्या हो कि आत्महत्या हो भनेर अनुसन्धान गरेर अगाडि बढाउनुपर्छ भनेर कूटनीतिक पहल गर्न सकेन, हरिबहादुरजीलाई न्याय दिलाउन सकेन। तर समय बितेको छैन। राज्यले चाह्यो भने हरिबहादुरजी र उहाँको परिवारलाई न्याय अवश्य दिलाउन सक्छ अनि उहाँको परिवारको दुई छाकको जो पनि गराउन सक्छ। हामी यो देशको शासक दल र नेताहरूलाई भन्न चाहन्छौँ, यस्ता कुरामा त कमसेकम गम्भीर बनिदिनुहोस्। एउटा नेपालीले विदेशमा मर्नु पर्दा त्यो कुनै कारणले हो भन्ने यथार्थलाई त यहाँले बाहिर ल्याउन पहल गर्नै पर्छ। नेपालीले राज्य मरेको अनुभूति कहिले पनि गर्न पाउँदैनन् र गर्न पनि हुँदैन। जब हाम्रो मनमा राज्य मर्छ त्योपछि राज्यको के काम, यहाँहरू नेताको के काम, हामी जनताकै के काम? परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डे र निर्देशक सुदीप खनाललाई बिदा दिनुहोस्। अर्को अङ्कमा अवश्य भेट्नेछौँ।
Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।